안녕하세요, नमस्ते सबैजनालाई जसले मेरो भिडियो हेरेर बसिराख्नु भएको छ। आज चाहिँ मेरो 13औं दिनको भिडियोमा कोरियन भाषा अन्तर्गत नामयोगि रो अथवा उरो अथवा तिर अथवा द्वारा भन्ने नेपालीमा अर्थ लाग्ने गर्दछ। त्यस्तै एगेस अथवा हान्थेस नेपालीमा बाट भन्ने बारेमा चाहिँ केही जानकारी दिने उद्देश्यले तपाईहरूको सामु उपस्थित भएको छु। कृपया भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोला। रो अथवा उरो, रो अथवा उरो जसको नेपाली अर्थ हुने गर्दछ तिर द्वारा, तिर द्वारा। दिशा जनाउने शब्दसँग आएमा तिर अथवा तर्फ हुन्छ, तर्फ हुन्छ। रो अथवा उरो चाहिँ तिर अथवा द्वारा भन्ने अर्थ लाग्दछ नेपालीमा। दिशा जनाउने शब्दसँग आएमा तिर अथवा तर्फ हुन्छ। यदि दिशा जनाउने शब्दसँग आयो भने चाहिँ तिर अथवा तर्फ हुन्छ। यसमा पनि भवेल एन्डिङ भएमा, कुनै पनि वर्ड चाहिँ भवेल एन्डिङसँग भएमा चाहिँ रो हुन्छ भने कन्सोनेन्ट एन्डिङसँग भएमा, कन्सोनेन्ट एन्डिङमा भएमा उरो उरो हुने गर्दछ। जस्तो कि एगी, एगी आयो, एगी भनेको यता, यो भवेल एन्डिङ भयो, जसको कारणले गर्दा यसमा चाहिँ रो आयो। एगी रो भनेको चाहिँ नि यतातिर, एगी रो भवेल एन्डिङ भएको कारणले गर्दा रो आयो। त्यस्तै कन्सोनेन्ट एन्डिङ छिप ब कन्सोनेन्ट भयो, बमा सकियो, जसको कारणले गर्दा यसमा चाहिँ उ रो भयो। कन्सोनेन्ट एन्डिङसँग उ रो आउँछ भन्ने नियम भएको कारणले गर्दा त्यही भएर छिप उरो अथवा छिबुरो घरतिर, घरतिर। त्यस्तै अर्को छ थुइरो, भवेल एन्डिङ भयो, जसको कारणले गर्दा थुइरो भयो, रो आयो। यसको अर्थ हुन्छ पछाडितिर, पछाडितिर। त्यस्तै मिथ, मिथ थ कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दा उ रो, मिथुरो अथवा तलतिर, तलतिर। त्यस्तै अब केही बुझ्नुपर्ने कुरा छ यहाँ। यातायातका साधनसँग जोडिएर, यातायातका साधनसँग जोडिएर रो उरो आयो भने द्वारा द्वारा भन्ने अर्थ लाग्छ, द्वारा भन्ने अर्थ लाग्छ। यातायातको साधनसँग रो अथवा उरो जोडिएर आयो भने चाहिँ द्वारा भन्ने अर्थ लाग्दो रहेछ। जस्तो कि एउटा उदाहरण दिन सक्छौँ, फिहेङ्गी। फिहेङ्गी भनेको हवाई जहाज हो, हवाई जहाज, जसको कारणले गर्दा यहाँ चाहिँ भवेल एन्डिङ भएको कारणले गर्दा रो मात्रै आयो, फिहेङ्गी रो जहाजद्वारा। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा, शरीरका अङ्गहरूसँग रो अथवा उरो, रो अथवा उरो आएमा अथवा जोडिएर आएमा ले भन्ने अर्थ लाग्दो रहेछ, ले भन्ने अर्थ लाग्छ, भन्ने अर्थ लाग्छ। जस्तो कि इक्जाम्पलको रूपमा हामी दिन सक्छौँ, नुन उरो, नुन उरो, न कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दा उरो आयो, नुन उरो, नुन उरो। आँखाले, आँखाले शरीरका अङ्गहरूसँग जोडिएर आयो भने चाहिँ रो अथवा उरो जोडिएर आएमा चाहिँ ले भन्ने अर्थ लाग्दो रहेछ। त्यस्तै यातायातका साधनसँग जोडिएर आएमा रो अथवा उरो जोडिएर आयो भने चाहिँ द्वारा भन्ने अर्थ लाग्दछ। त्यस्तै अर्को छ एगेस अथवा हान्थेस, हान्थेस, जसको नेपाली अर्थ हुन्छ बाट। कुनै पनि व्यक्तिबाट भन्नुपर्दा यसको प्रयोग गरिन्छ। व्यक्तिबाट, व्यक्तिबाट भन्नुपर्दा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ। जस्तो कि आफूभन्दा सानोसँग, आफूभन्दा सानोसँग, सानोसँग एगेस र आफूभन्दा ठुलोसँग, ठुलोसँग प्रयोग गर्नुपर्दा हान्थेस, हान्थेसको प्रयोग गर्छौँ। इक्जाम्पलको रूपमा छिन्गु, छिन्गु एगेस, छिन्गु एगेस, छिन्गु एगेस भनेको साथीबाट, साथीबाट, साथीबाट। त्यस्तै अर्को छ न एगेस, न एगेस, न एगेस भनेको तिमीबाट, तिमीबाट। त्यस्तै अर्को पनि उदाहरण दिन सक्छौँ। थोङस्याङ एगेस, थोङस्याङ एगेस भाइबाट, भाइबाट। आफूभन्दा सानोसँग चाहिँ बाट भन्ने अर्थ दिनलाई चाहिँ आफूभन्दा सानोसँग एगेसको प्रयोग गर्दा रहेछौँ। त्यस्तै आफूभन्दा ठुलोसँग अथवा सम्मानित व्यक्तिसँग प्रयोग गर्नुपर्दा भनेको दाजुबाट, दाजुबाट, दाजुबाट। त्यस्तै अर्को छ अमनिम, अमनिम हान्थेस, अमनिम हान्थेस भनेको आमाबाट, आमाबाट। त्यस्तै अर्को छ थाङसिन हान्थेस, थाङसिन हान्थेस तपाईबाट, तपाईबाट। रो अथवा उरो, तिर अथवा द्वारा दिशा जनाउने शब्दसँग आएमा तिर अथवा तर्फ हुन्छ। यदि भवेल एन्डिङ छ भने चाहिँ रो र कन्सोनेन्ट एन्डिङ छ भने उरो प्रयोग गरिन्छ। त्यस्तै यातायातका साधनसँग जोडिएर आउँछ भने रो अथवा उरोको अर्थ चाहिँ द्वारा हुँदो रहेछ। त्यस्तै शरीरका अङ्गहरूसँग जोडिएर आएमा रो अथवा उरोको अर्थ ले भन्ने हुँदो रहेछ। त्यस्तै एगेस र हान्थेसुको प्रयोगमा चाहिँ बाट भन्ने अर्थ हुन्छ, तर आफूभन्दा सानोसँग एगेस प्रयोग हुन्छ भने ठुलोसँग चाहिँ हान्थेस अथवा सम्मानित व्यक्ति अथवा जो रेस्पेक्टेड व्यक्ति हुन्छ त्यस्तोसँग चाहिँ हान्थेसको प्रयोग गर्दा रहेछौँ। यसरी आजको यस भिडियोमा रो अथवा उरो र एगेस अथवा हान्थेसको प्रयोग कसरी गर्ने सेन्टेन्समा, वाक्यमा भन्ने कुरा चाहिँ तपाईहरुलाई सिकाउने प्रयास गरेँ। कृपया भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।